धेरै बोल्ने र मिठो बोल्ने गरेर सुगा पिंजडामा पर्छ। चिल कम बोल्छ, एक्लै शिकार गर्छ र स्वतन्त्र भई आकाशमा उड्छ। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई मानिसलाई कसरी मिठो बोलेर प्रभावित गर्न सकिन्छ भन्ने 6वटा राम्रा टिप्सहरू लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो एकदमै रुचाएर सबै माझ सेयर र सब्सक्राइब गरी पुर्याइदिनु हुनेछ। साथीहरू, मिठो बोल्नु भन्ने बित्तिकै मुखैभरि रसभरि खाए जस्तै रसिलो अनुहार हँसिलो अवश्य नै हुन्छ। तर मिठो बोल्नका लागि मैले पनि 0% बल्ल सिक्दैछु। त्यसैले हरेक मानिसको यो मृत्यु पर्यन्तसम्म हरेक दिन सिकिरहनु पर्छ। यसका लागि मिठो बोल्नु पनि एक हाम्रो अहिलेको यो स्मार्ट युगमा त झनै महत्त्वपूर्ण र उपयोगी छ। अहिलेको यो दौडधुप प्रविधियुक्त युगमा हामी मिठो कसरी बोल्ने, छोटोमा अरूको मन सटिक समयमा आफ्ना सही प्रश्न र सही उत्तर छनौट गरी कसरी अर्कालाई आकर्षित गर्ने, घरमा, अफिसमा, विद्यालयमा अथवा ठुला ठुला केही कुराहरूको निर्णय लिने पर्ने बेलामा, सेमिनार गोष्ठीहरूमा हो। यसको लागि हजुरहरूलाई एक नम्बरमा रह्यो, हजुरहरूले यदि अरूको मन जित्न छ बोलेर भने प्रशंसा गर्न सिक्नुहोस्। हो, यदि दुई व्यक्तिहरू बसेका छौँ अथवा समूहमा बसेका छौँ, केही कुरामा छलफल गर्न र त्यसको निष्कर्ष निकाल्न लागिरहेका छौँ भने सर्वप्रथम हजुरले अगाडिको व्यक्तिलाई अथवा त्यो समूहलाई राम्रो प्रशंसा गर्नुहोस्। कुनै पनि मानिसका सबै 100मा 100 नेगेटिभ हुँदै हुँदैनन्, उसका सकारात्मक पक्ष पनि हुन्छन्। हो, कुनै पनि मानिसलाई आफूतिर प्रभावित गर्न छ भने उसलाई राम्रो तरिकाले पहिला प्रफुल्लित, उसलाई खुसी मुद्रामा ल्याउनुहोस्। त्यसको लागि उसलाई उसका सही र सत्य कुराको थोरै प्रशंसा गर्दै प्रफुल्लित मुद्रामा र उसले भन्न खोजेको कुराको सही सन्देश हजुरले पाउन सक्नुहोस्। यसको लागि हजुर आज बिहान जस्तै मानौ कि मैले अहिले यो कपडा लगाएर हजुरहरूसित बोल्न लागिरहेकी छु। यदि कसैले मलाई देख्यो भने ओहो हजुरलाई यो ड्रेस यो कलर कस्तो सुहाएको है, भोलिबाट हजुरले यो ड्रेसमा हिँड्नुभयो भने कस्तो राम्रो देखिँदो रहेछ म्याडम भन्नुभयो भने म कस्तो खुसी हुन्छु। यो सानो कुरा हो नि, तर यसले हजुरको बोलीले मलाई हृदयदेखि नै खुसी बनाउँछ। हो, यसरी कसैले खाना पकाएर दियो, कसैले गिफ्ट दियो भने त्यो सम्झिनुहोस्, अथवा उसले बिहानमा उसले गरेको क्रियाकलाप, उसले केही न केही गरेका कामको छनौट गर्नुहोस् र उसित सुरुवात गर्दाखेरि उसलाई फुरुक्क पारेर फुर्काइदिनुहोस्, ताकि ऊ एकदम मन हृदय र सकारात्मक भइसकेपछि सोच ऊ प्रफुल्लित हुन्छ र उसले राम्रो कुरा मात्रै गर्छ। ऊ प्रशंसित, हरेक मान्छे जहिले पनि प्रशंसा चाहन्छ कि कुनै निन्दा, आलोचना, घृणा चाहँदैन। अब त्यसै गरी रह्यो हजुरहरूको दोस्रो नम्बरमा कुनै पनि मानिसलाई कुराकानीको सुरुवात उसको निन्दा वा आलोचनाबाट होइन के। कुनै पनि व्यक्तिले अरूसित के चाहन्छ, कसैले मलाई राम्रो भनिदियोस्, केही मेरो कुराको प्रशंसा गरिदियोस् भन्ने मात्रै चाहन्छ, मेरो निन्दा गरोस्, आलोचना गरोस् भन्ने त चाहँदैन नि। कुनै हजुरहरू दुईटा मान्छे बस्नुहुन्छ अथवा समूहमा हुनुहुन्छ, सुरुमै भेट भयो कि ह्यान्डसेक गरौँ, नमस्ते गरौँ, भ्याइयो, ओहो हजुरसित भेट भयो, मलाई कुरा एउटा गर्न थियो, हेर्नुहोस् त मैले बाटामा आउँदाखेरि त्यो फलानु अथवा फलानुलाई भेटेको, त्यसको ड्रेसअप कस्तो हो, कति नराम्रो, ल हजुर हेर्नुहोस् त सुरुमै हजुर कति नेगेटिभ सेन्सले समूहमा पुग्नुभयो।
अथवा हजुरले दुईटा व्यक्तिसित त्यो त्यहाँ जाने व्यक्तिसित कस्तो कुरा गर्नुभयो अनि त्यसले हजुरलाई हजुर सकारात्मक छ भनेर कसरी सोच्न सक्छ। सुरुमै हजुरले अरूको कुरा काट्नुभयो, निन्दा गर्नुभयो, कुनै कसैसित कम्प्रोमाइज गर्नुभयो भने हजुर त पक्कै पनि सोच सकारात्मक हुनुहुन्न। त्यसैले हजुरले अरूको मन जित्न छ, मिठो बोल्न छ, आफू अरूसित प्रभावित हुनु छ भने सक्नुहुन्छ भने उसलाई उसका राम्रा कुराको राम्रो प्रशंसा गरिदिनुहोस्। नराम्रा कुरालाई बिचमा यसो कतै कतै सुधार्न पर्ने छ भने पछि भन्न पनि पाइन्छ, यसको अर्को बुँदा आउँछ। मैले पनि हजुरहरूलाई यो लास्ट महत्त्वपूर्ण कुरा लास्टमा राख्न खोजिरहेकी छु। कुनै पनि मान्छेलाई जब आलोचना गर्नुहुन्छ, निन्दा गर्नुहुन्छ, त्यो जति पाप हजुरको अरू कुनै होइन के। हजुर जस्तै अर्को पनि मान्छे हजुर जस्तै नै हो, बरु बढी होला, कम चाहिँ हुँदैन। यी आँखाले सबैलाई समान देख्न सिक्नुहोस्। कसैको आलोचना, निन्दा, घृणा गर्ने बानी नगर्नुहोस्। सबैलाई राम्रो देख्नुभयो, राम्रो सोच्नुभयो र राम्रो गर्नुभयो भने सबैको आँखामा हजुर नबिजाउने। कैयौँ गेडी भनिन्थ्यो नि हामीलाई, आँखामा राखिन्थ्यो सानो सानोमा, त्यस्तै आँखामा राखे पनि नबिजाउने, मिठो बोल्ने, अरूको प्रति हजुरलाई देख्ने बित्तिकै अरूले बाटामा फलानु आछ, आज त त्यसबाट हामीले केही सन्देश सिक्न पाइन्छ, ल आऊ त साथीहरू। कुनै व्यक्ति उताबाट देख्ने बित्तिकै आज त्यो मान्छे ए भगवान फेरि देख्न पर्यो, मलाई नै हुन्छ कि त्यो म ढाँट्दिनँ। कुनै मान्छे देख्दा म यति धेरै आकर्षित हुन्छु, उसलाई समय दिइरहँ जस्तो लाग्छ। कुनै मान्छे त्यता मेरो घरको अगाडि आउन थालेपछि चाहिँ उसले गर्ने यो यो कुरा हो भनेर मेरो माइन्डसेट भइसकेको छ पहिला नै, म उसलाई समय दिनै चाहन्न हो। यसरी कसैको पनि कोही जाँदा कतै हजुरहरू केही सेमिनार गोष्ठी समूहमा वल्लो पल्लो दिदीबहिनी दाजुभाइ कोही कतै बस्नुभएको सके राम्रा कुरा गर्नुहोस्, नसके कसैको निन्दा र आलोचना नगर्नुहोस्। त्यस्तै गरी रह्यो, कम बोल्नुहोस्, धेरै सुन्नुहोस्। यो भनेको कम बोल्नु भनेको लाटो होइन, उसको विद्वता हो, उसको आत्मनियन्त्रण र आत्मसंयम राख्न सक्ने क्षमता हो, शक्ति हो। धेरै सुन्नु भनेको उसले लक्ष्य प्राप्तिमा जानको लागि उसले दृढ सङ्कल्प र ठुलो मुटु गराएर अर्को व्यक्तिबाट केही मिठो सकारात्मक सन्देश लिन खोजेको छ भनेर बुझ्नुहोस् कि मौनता नै मानिसको सबभन्दा ठुलो जित हो, लक्ष्य प्राप्ति हो। त्यसैले बीचमा छौँ, म के काना बोल्न जान्ने छु भनेर प्यार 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 सेकेन्डमा अरूलाई बोल्नै नदिने, आफ्नो मात्रै कुरा राखेको छ, म मात्रै राम्रो, म मात्रै जान्ने, म मात्रै सुन्ने, खालि आफ्नो मात्रै प्रशंसा, अरूको भेटो कि कुरा काट्ने। यो गर्नभन्दा हजुरले एकदम थोरै बोल्नुहोस्, धेरै सुन्नु। सुन्ने बानीले मान्छेलाई के गर्छ, आत्मसंयम, धैर्यवान, आत्मनियन्त्रण, सेल्फ कन्सियसनेस बढाउँछ। त्यसैले सुन्ने गर्नु। सुन्दाखेरि धेरै कुरा सुन्दा हजुरको यो के मेमोरी पावर पनि बढ्छ। जो समूहमा व्यक्ति व्यक्ति कुरा गर्न लानु भएको छ भने हजुरको पालो पर्खिनुहोस्। पालो पर्खेर पनि त्यतिखेर पनि थोरै बोल्नुहोस्, ताकि हजुरले दिएको उत्तर उसको लागि जीवनभर एउटा शब्द पनि आइडल बनोस् कि व्यक्ति मात्रै नभएर हो। यस्तो गरी प्रभाव पार्ने गरी हजुर बोल्न सक्नुहोस्। त्यसले गर्दा हजुर जहाँ जता देखे पनि हजुरलाई सबैले फलानु आयो भनेर मन्त्रमुग्ध भउन् के, आकर्षित भउन्, लुगामा होइन कि हजुरको बोलीमा। अब रहे हजुरहरूको त्यसै गरी हजुरहरूको शरीरको हावभाव, ढाँचा हो। कुनै पनि मानिस अर्को मानिससँग अथवा कुनै सेमिनारमा, गोष्ठीमा, विद्यालयमा कोही वल्लो पल्लो घर दाजुभाइ दिदीबहिनी बसेको बेलामा हजुरहरू एकोहोरिएर उसले बोलेका कुरामा ध्यान दिनु हुँदैन। नाक कोट्याउने, कान कोट्याउने, मोबाइल हेर्ने गर्नुभयो, अटस यता फर्किने, घोसे मन्टो लाउने, कपाल कन्याउने, यो के नाक कोट्याउने, नङ भाँच्ने, नङ यसो गर्ने, यो गर्नुभयो भने के हुन्छ? ऊ बोलेको व्यक्ति बोलिरहन्छ, हजुरलाई उसको सुन्ने चाहनै छैन। बिचरा उसले पनि हजुरको लागि कति धेरै समय दिएर त्यहाँ आएको हुन्छ। ऊ सधैँ नराम्रो कुरा मात्रै गर्न पनि आयो, कहिलेकाहीँ त राम्रो कुरा गर्न पनि त आएको हुन्छ। मान्छेलाई सधैँ नराम्रो सोच्न त हुँदैन नि। त्यसैले गर्दा हजुरहरू आफ्नो शरीरको हाउभाउ टक्क सिधा उभिनुहोस्, आँखा अगाडि बनाउनुहोस्। उसलाई फेरि सिधा यो बाघ बिरालो घुरे नै होइन कि घरिघरि उसलाई असर नगर्ने गरी सिधा आँखा, मुख, ओठमा हाँसो अनि खुसी मुद्रामा हजुर हुनुभयो। उसले भनेका कुराहरूमा बेला बेलामा टाउको सङ्केत, हातको बोलीको अँ भन्ने कुरा गर्नुभयो भने ऊ अझ धेरै प्रफुल्लित भएर ए मेरो कुरामा ध्यान दिएको रहेछ भनेर उसले अझै राम्रा राम्रा र सकारात्मक कुराहरू हजुरलाई सुनाउँछ। त्यो कुरा हजुरको जीवनभर हजुरलाई एकदम जीवन्त उपयोगी बन्नेछन्। त्यसै गरी हजुरहरूको रह्यो सकारात्मक कुराहरूमा ध्यान दिनुहोस्। बीच बीचमा कुरा काटेर अरूहरूलाई निन्दा गरेर, ह्यापेर, घृणा गरेर, उसको सम्पत्तिमा तुलना गरेर, उसको कपडा लगाइमा, उसको बोलीचालीमा, उसको परिवारका कुनै व्यक्ति अशक्त अथवा उसको खेतीपाती, उसको आनीबानी, दिनचर्यामा कहिल्यै पनि कुनै पनि मानिसको बडी सेप भन्छ नि, शारीरिक मानसिक अवस्थाको बारेमा कहिल्यै पनि कुरा नगर्नुहोस्। त्यो भनेको महापाप हो। जस्तै म अरूभन्दा होची हुम्ला, अग्ली हुम्ला, काली हुम्ला, अरूभन्दा छुच्ची हुम्ला अथवा अरूभन्दा राम्री हुम्ला, स्वादी हुम्ला, कसैको आइडियल हुम्ला, यो भनेको मलाई भगवानले दिएको पर्सनल गड गिफ्ट हो नि त। कसैले चोरेर त यो पाइँदैन। यसको लागि हजुरहरूले कुरा काट्नु नै बेकार हो नि त। म जस्तो छु त्यस्तै मलाई दिएको कुरा मैले स्वीकार गरेर म प्रफुल्लित भएर खुसी छु, यति गर्न सकेकी छु। दुई चारवटा शब्द बोलेर हजुरहरू यदि राम्रो सन्देश पाउनु भएको छ भने मेरो बारेमा कुरा काटेर हजुरहरूले राम्रो हुन्छ त हो। यसैले अर्काको बडी सेमिङको बारेमा कुरा कहिल्यै पनि नकाट्नुहोस्। अब अन्तमा रह्यो हजुरहरूको कुनै पनि कुराको निष्कर्ष सकारात्मक निष्कर्षसहित कुराकानीको अन्त्य गर्न सक्नुहोस्। सभा गोष्ठीमा हुनुहुन्छ, आफ्नो केही सरसल्लाह दिनको लागि जानुभएको छ, मोटिभेसनल कुराहरू सिकाउन जानुभएको छ, कुरा एउटा कथा सुरु गरिदिनु भयो, अन्त्य कहाँबाट हुन्छ भन्ने बुढाबुढीले नि सुनेका सुनै छन्, स्कुलका भाइ बहिनीहरूले सुनेका सुनै छन्, कुरा त्यही वरिपरि घुमिरहेको छ। कुराकानीको अन्त्य, कुरा अन्त्य भइसक्यो, उनीहरूले निष्कर्ष र त्यसको थिम पत्ता लगाउनै सकेनन् भने त हजुरले बोलेको त्यत्रो समय खर्चिएको केही काम लाग्यो? केही पनि काम लाग्दैन। हजुर थोरै बोल्नुहोस्, अरूलाई समय जति दिनुहुन्छ उसको तार्किक निष्कर्ष सहितको सकारात्मक सन्देश त्यो अगाडिको व्यक्तिले पाओस्। त्यसको लागि हजुरले सुरुमा व्यक्तिलाई प्रशंसा गर्नुभयो, बीचमा उसका केही सुधार्नु पर्ने कुरा गर्नुभयो र अन्तमा फेरि हजुरको अरू सबै कुरा राम्रो थियो, यसमा यति गरिदिनु भएको भए अझ राम्रो हुने थियो। जस्तै मेरो बोल्ने कलामा धेरै कमजोरी होलान्, हजुरहरूले कमेन्ट गर्दाखेरि म्याडम हजुरको सबै कुरा राम्रो थियो, सुरुमा हजुरलाई देख्दा पनि म आकर्षित भएँ, बोलीमा प्रभावित भएँ, तर हजुरले थोरै मलाई अझै मनमा लागेको कुरा माइन्ड नगर्नुहोला, हजुरको अझै व्याकरणिक शुद्धता चाहिँ अझै निखार ल्याउनु होला है। र पनि हजुरको भिडियो हेर्नको लागि हामी आतुर हुनेछौँ। हजुरले सदा समय मिल्यो भने हाम्रो लागि भए पनि भिडियो ल्याइदिनु होला। हस् नमस्कार, धन्यवाद भन्नुभयो भने मैले त्यो कमेन्ट सुन्दाखेरि म र हेर्दाखेरि पढ्दाखेरि मलाई के ऊर्जा आउँछ, ल आफै भन्नुहोस् त। हो, कुराकानीको अन्त्य यसरी गर्नुहोस् कि त्यहाँको समूह हजुरप्रति कस्तो मिठो निष्कर्ष सहित बोल्न सक्ने यसको क्षमता रहेछ, कस्तो थिम निकालो भनेर सबैले हजुरलाई हजुरको आफ्नो बोलीमा प्रभावित भएर सधैँभरि सम्झने आइडियल व्यक्ति बन्न सक्नुहुन्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले फेरि पनि मेरो भिडियोलाई सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। हजुरहरूसँग मेरो भेट अब अर्को भिडियोमा यसै गरी हुनेछ। त्यतिन्जेलसम्मका लागि हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।